अहिले मोबाइल खेलाएको यति यति मोबाइल खेलाउँदा नि रिसाइसिन्छ हजुर।
अब नसुध्रिने भयो नि बाबु। अब किन चाहियो त मम्मी, न पढ्ने न सुध्रिने।
हजुर मम्मी लिएर आइसो, म राम्रोसँग पढ्छु, हुन्छ कि नै?
अब त जे भने नि भइगयो नि। जन्म दिने बाउ मै हो के रे। अब हुन त के गर्ने, अब तँलाई बाउ भन्दा बढीको मैले सोध्न पर्ने भइसक्यो, त मेरो बाउ परिस।
होइन हजुर, मेरो बाबा हो, म हजुरको छोरा हो।
ए यार, कति मोबाइल खेलाइराखेको। अब होमवर्क चाहिँ गर्नु पर्यो कि सचिनलाई पढ्नु पर्यो। ल
होइन हो, बाउ छोराको के हुँदैछ?
यहाँ इन्टरभ्यू हुँदैछ हो हाम्रो।
बाबुआमाले भनेको त सधैँ इन्टरभ्यू त हुन्छ नि छोराछोरीलाई।
आन्टी पनि मेरै बाबा जस्तो कराउनु हुने रहेछ।
तँलाई कराएको होइन के, राम्रोसँग पढ भनेको आन्टीले। त्यो पढ भन्दैमा तँलाई कराएको हुन्छ।
कराएको के मम्मी माइत हुनुहुन्छ के रे? कराएको के, गाली गरेको के? मैले त बुझ्दै बुझिनँ।
अनि तपाईँ र मेरो बुढो लिन जाने भन्ने होइन त बाबु?
अब ल्याउन जाउँ नजाउँ के गरौँ गरौँ।
अलिकति हजुर झुक्नुपर्छ, अलिकति ऊ झुक्छ, लिन त जानु पर्यो नि।
मेरो मम्मीको बुद्धि आन्टीको जस्तो भए पार यो संसार कहाँको कहाँ जान्थ्यो।
अनि यहाँ मात्रै ठिक्क पार्छस्, अनि आन्टी हुँदाखेरि मम्मी हुँदाखेरि भन्दैनस्।
पहिला मम्मी लिएर आउनुहोस् अनि म भन्छु बल्ल।
आमा भएर पनि टुरो जस्तो नबनाउनु सचिनलाई, खुरुक्क गएर लिएर आउनु न सचिनको आमालाई।
कतिचोटि लिन जानु हो? म लिन गएको गइछु, मोरे आउने होइन। जाँदै आउँदै गर्दाखेरि म हार खाइसकेँ भाउजू। त्यसो गर्दा तपाईँले मलाई नसम्झाएकै राम्रो होला कि।
बाबा, ठुलो मम्मी आएको बेलामा त्यस्तो नभन्नु न मम्मीलाई।
आफै झगडा गर्नुहुन्छ, छोराको जति नि बुद्धि छैन, खुरुक्क गएर लिएर आउनु नि।
तपाईँ त ठिक्क पारिहाल्नुहुन्छ नि भाउजू, तपाईँलाई खुब घाँस दाउरा गर्नको लागि साथी हुन्छ भनेर होला। अब मलाई चाहिँ कहिल्यै पनि साथ दिने होइन, खालि एक्लै लखर लखर हिँड्न परिरहेको छ, के गर्नु?
मेरो बुढो पठाइदिन्छु, तपाईँ र मेरो बुढो खुरुक्क गएर लिएर आउनु। हुन त हजुरहरूको भर छैन मलाई।
जो आए पनि तपाईँकै गल्ती देखिन्छ किन?
के गर्ने त बाबु, सोझो रुख।